एकाएक देउवा सरकार ढल्यो। पर्यटन मन्त्री प्रेमबहादुर आलेले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई बुझाए राजीनामा पत्र। भयो यति ठुलो हंगामा। संसद बैठकमा एमालेका सांसदहरू सरकारप्रति निकै खतरनाक रूपले आक्रामक। केपी शर्मा ओलीको अहंकार खत्तम पार्न धेरै कष्ट गर्नु परेको माधव कुमार नेपालको खुलासा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग प्रस्ताव समितिमा पठाउन एमालेको माग। मैले पार्टीको नेतृत्वबाट मात्र राजीनामा दिएको हो, राजनीतिबाट होइन, रविन्द्र मिश्राको भनाई। मन्त्रीले राजीनामा पत्र बुझाइसकेका छन्, मैले गोजीमा लिएर हिँडेको छु, नेता माधव कुमार नेपाल। सांसदमा एमाले सांसदको प्रश्न, अर्थमन्त्री जनार्दन शर्माको राजीनामा कहिले आउँछ? मन्त्री प्रेमबहादुर आलेले पदबाट राजीनामा दिएपछि मचियो निकै ठुलो हंगामा। गठबन्धन निर्वाचनसम्म लम्ब्याउन नेकपा यसको भित्रभित्रै जोड। गठबन्धन प्रतिनिधि सभा निर्वाचनसम्मै भित्रभित्रैबाट सिट बाँडफाँड कसरत बढ्दै र बार्गेनिङ। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको प्रश्न, सबै सिट गठबन्धनका दलहरूलाई सुम्पेर के काङ्ग्रेस वनवास जान्छ त? एकाएक गठबन्धन सरकारमा मचियो निकै ठुलो हलचल। केपी शर्मा ओली र माधव कुमार नेपाल मिल्ने तयारी, छुट्टै वार्ता सुरु हुने। एकीकृत समाजवादीले एमालेसँग वार्ता गर्ने, यस्ता छन् दुईवटा शर्त। स्थानीय तह निर्वाचनको लोकप्रिय मत सांसदीय निर्वाचन जित्ने आधार भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। एकाएक पर्यटन मन्त्री प्रेमबहादुर आले सहित यी मन्त्रीहरूले राजीनामा दिएपछि गठबन्धन सरकारमा निकै ठुलो भुइँचालो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, पर्यटन सांस्कृतिक तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राजीनामा पत्र बुझाएका छन्। पार्टी केन्द्रीय कार्यालय मिन भवनमा पुगेर मन्त्री प्रेमबहादुर आलेले राजीनामा पत्र बुझाएको अध्यक्ष माधव कुमार नेपाल निकट स्रोतले जानकारी दिएको छ। करिब 11:30 बजीतिर आले पार्टी कार्यालय आउनु भएको थियो। अध्यक्षलाई राजीनामा बुझाउनु भएको छ, नेपाल निकट स्रोतले बताएको छ। शुक्रबारको पोलिट ब्युरो बैठकमा पनि मन्त्री प्रेमबहादुर आलेले 48 घण्टाभित्र राजीनामा बुझाउने बताएका थिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भातृ संगठन अखिल नेपाल महिला संघको बैठकमा पनि केही मन्त्रीको राजीनामा आइसकेको र आफूले खल्तीमा हालेर हिँडेको जानकारी दिएका थिए। जेठ 20 गतेको सचिवालय बैठकले मन्त्रीहरू हेरफेर गर्ने निर्णय गरे पनि मन्त्रीहरूले असन्तुष्टि जनाउँदै आएका थिए। तर आज भने मन्त्री प्रेमबहादुर आले अर्थात् लोकप्रिय काम गरेको भनेर चर्चा कमाइरहेका मन्त्री प्रेमबहादुर आलेले मन्त्री पदबाट राजीनामा दिएपछि नेपाली जनताहरू निराश भएको समेत कतिपयले बताएका छन्। दर्शकबिन, यसैबीच यता सांसदको बैठकमा एमाले सांसदहरू सरकारप्रति निकै खतरनाक तरिकाले आक्रामक बनेका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरू सरकारप्रति आक्रामक भएका हुन्। उनीहरूले सामाजिक सरोकारका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। शून्य समयमा बोल्ने अधिकांश एमाले सांसदहरूले सरकार जनताको शान्ति, सुरक्षा र समस्याप्रति उदासीन रहेको आरोप लगाएका छन्। सांसद कृष्ण राईले मेलम्ची खानेपानी आयोजनाका कारण बौद्ध र जोरपाटीका स्थानीयलाई परेको समस्याबारे सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद कृष्ण भक्त पोखरेलले चितवनमा बाढी पहिरो र डुबानका समस्याबारे सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद खगराज अधिकारीले पोखरा विमानस्थलमा भ्रष्टाचार भएको भन्दै सरकारका मन्त्रीहरू कमिसनमा लिप्त भएको आरोप लगाएका छन्। सांसद गङ्गा चौधरीले जेलमा रहेका अभियुक्त छुट्याउन महाधिवक्ता नै लागि परिरहेको भन्दै महाधिवक्ताले तत्काल राजीनामा दिनुपर्ने माग गरेकी छन्। सांसद झप्पर रावलले शून्य समयलाई नशून्य समयको रूपमा परिवर्तन गर्न उनले आग्रह गर्दै नेकपा एमालेका सांसदहरू सरकारप्रति यतिबेला आक्रामक रूपमा प्रस्तुत भएका छन्। दर्शकबिन, यसैबीच यता सिराहाको लहन नगरपालिका 22 बेलीजिटियामा टोलमा गोली चलेको छ। गोली चल्दा एकजना घाइते भएका छन्। घटनामा संलग्न रहेका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार बिहान 8:45 बजे रविन्द्र चौधरीको घरको माथिल्लो तलामा स्थानीय 19 वर्षीय सुशान्त चौधरी, 15 वर्षीय सुरज मुखिया र 18 वर्षीय दिलीप मुखिया बसिरहेका थिए। ख्याल ख्यालमै सुशान्तले गोली चलाउँदा दीपकको पेटमा गोली लागेको प्रहरीले जनाएको छ।
गोली चलिरहेको धेरै बेरपछि प्रहरीले स्थानीयले खबर गरेका थिए। खबर पाए लगत्तै इलाका प्रहरी कार्यालय लहनको प्रमुख डीएसपी कुमार प्रसाद मैनाली घटनास्थलमा पुगेर छानबिन गरिरहेका छन्। प्रहरीले सुशान्त र सुजनलाई नियन्त्रणमा लिएको छ। घाइते दिलीपलाई उपचारको लागि धरान पठाएको छ। घटनास्थलबाट प्रहरीले कटुवा पेस्तोल एक थान, 7.65 mm लेखिएको गोली, 5 राउन्ड म्यागजिन, एक थान गोलीको खोका, एक थान बरामद गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता महिला सहभागिताबारे सांसदमै काङ्ग्रेस र माओवादी नेतृहरूको मत बाँझिएको छ। आगामी निर्वाचनमा महिला सहभागिताबारे प्रतिनिधि सभामा प्रमुख दल काङ्ग्रेस र माओवादी केन्द्रकी सांसदको मत बाँझिएको हो। काङ्ग्रेस सांसद पुष्पा भूषाल र माओवादी नेत्री रेखा शर्माको मत बाँझिएको छ। सांसद भूषालले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको माहौल सुरु भइसकेकाले प्रमुख दलले निर्वाचनमा महिलाको प्रतिनिधित्व बढाउन छलफल थाल्न आग्रह गरिन्। उनले महिलालाई 50% छुट्याउनु पर्ने उनले माग गरेकी छन्। त्यस लगत्तै भूषालले आफ्नो धारणा राख्दै माओवादीकी सांसद रेखा शर्माले भने महिला सहभागिता 33% बनाउन कानुनमै बाध्यात्मक व्यवस्थापन गर्नुपर्ने माग गरेकी छिन्। उनले स्थानीय तहको निर्वाचनमा पनि महिला प्रतिनिधित्व घटेको उल्लेख गर्दै त्यसलाई सच्याउन पनि अनिवार्य रूपमा 33% महिला सहभागिताको व्यवस्था हुनुपर्ने बताएकी छिन्। दर्शकबिन, अन्ततः एकाएक नेकपा एकीकृत समाजवादी नेकपा यसले आगामी आम निर्वाचनमा गठबन्धनका लागि गठबन्धन बाहिर छलफल खुल्ला राखेको बताएपछि माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अब मिल्ने भित्रभित्रै निश्चित भएको छ। यो सँगै उसले एमालेसँगको वार्ताका लागि दुई शर्त अगाडि सारेको छ। 10 महिना अघि एमालेबाट विभाजन भएको सो पार्टीले आफूहरूको अस्तित्व स्वीकार गर्नुपर्ने र सांसद विघटनको बारेमा छलफल गर्न तयार हुनुपर्ने शर्त अगाडि सारेपछि यतिबेला गठबन्धन सरकारमा निकै ठूलो हलचल मचिएको छ। शनिबार बसेको पार्टी केन्द्रीय कार्यालयको कमिटी बैठकले हालको 5 दलीय गठबन्धनलाई उच्च प्राथमिकतामा राख्ने तर कसैको शरणमा नपर्ने निर्णय गरेसँगै एमालेसँगको सहकार्य वा गठबन्धनका लागि यी दुई शर्त अगाडि सारेको छ। पार्टीका सम्मानित नेता झलनाथ खनालले 5 दलीय गठबन्धनको मात्रै भर पर्न नहुने र एमालेसँग पनि सहकार्यको ढोका खुल्ला गर्नुपर्ने धारणा राखेपछि यतिबेला गठबन्धन सरकारमा हलचल मचिएको हो। एमालेसँग सहकार्य हुन सक्छ, तर त्यसका लागि दुईवटा शर्त छन्। पहिलो, पार्टीको अस्तित्व स्वीकार गर्नुपर्छ। दोस्रो, सांसद विघटनका विषयमा छलफल गर्न तयार हुनुपर्छ। पार्टी प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताएका छन्। केन्द्रीय कमिटिको बैठकमा नेता खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीको घमण्डका कारण दुई दुई पटक संसद विघटन भएको बताउँदै संसद विघटनबारे खुल्ला छलफल गर्न तयार हुनुपर्ने उनले बताएका छन्। दर्शकबिन, अन्ततः केपी शर्मा ओली र माधव कुमार नेपाल मिल्ने भएपछि प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डको यति बेला होस हवास उडेको कतिपयले जानकारी दिएका छन्। यता भने मन्त्रीहरूको राजीनामा गोजीमा बोकेर हिँडेको छु, आवश्यक परेको बेला सार्वजनिक गर्छु भन्दै माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टीबाट सरकारमा सहभागी भएका मन्त्रीहरूको राजीनामा पत्र आफूसँग रहेको बताएका छन्। केही मन्त्रीहरूले राजीनामा पत्र आफूलाई दिएको र आफूले गोजीमा बोकेर हिँडेको उनले बताएका छन्। आवश्यक पर्दा सार्वजनिक गर्ने पनि माधव कुमार नेपालले बताएका छन्। एकीकृत समाजवादी सम्बन्ध अखिल नेपाल महिला संघले आइतबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै माधव कुमार नेपालले भने केही मन्त्रीहरूले राजीनामा पत्र मलाई दिनुभएको छ, त्यो गोजीमा बोकेर हिँडेको छु, आवश्यक परेको बेलामा बाहिर ल्याउन सक्छु, तर राजीनामा पत्र नै चाहिँदैन, हामीले पठाएको पुनर्गठन पत्र नै प्राप्त भएको बताएका छन्। नेपालले छिटोभन्दा छिटो मन्त्रीमण्डलको पुनर्गठन हुने बताएका छन्। आशा गरौँ आज मन्त्रीमण्डल पुनर्गठन हुनेछ। बजारमा धेरै हल्लाहरू आएका छन्, ती हल्लाहरूको पछाडि नलाग्न हुने उनले माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धन प्रतिनिधि सभा निर्वाचनसम्म नै जाने बताइएको छ। भित्रभित्रै सिट बाँडफाँडको कसरत छ भने बार्गेनिङ बढिरहेको छ। सत्तारूढ दल गठबन्धनमा आबद्ध 5 दल आगामी प्रतिनिधि सभा निर्वाचनका लागि भित्रभित्रै सिट बाँडफाँडमा गिरे क्यारेमा जुटेका छन्। आगामी मङ्सिर पहिलो साता प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन गराउने सरकार र निर्वाचन आयोगको तयारी छ। त्यस अनुरूप आन्तरिक रूपमा सिट बाँडफाँड कसरतमा भित्रभित्रै दलहरू सक्रिय बनेका छन्। प्रतिनिधि सभामा प्रत्यक्ष 165 र समानुपातिकतर्फ 110 सिटको संवैधानिक व्यवस्था छ। चुनावको गठबन्धन स्पष्ट छ, प्रतिनिधि सभा नै गठबन्धनसँगै जान्छ, सत्तारूढ दल गठबन्धनमा आबद्ध एक दलका शीर्ष नेताहरूले भनेका छन्। आन्तरिक रूपमा के कसरी सिट बाँडफाँड गर्ने भन्ने विषयमा छलफल सुरु भएको छ। दलका शीर्ष नेताबीच गत स्थानीय तह निर्वाचनमा गठबन्धनमा आबद्ध दलले प्राप्त मतका आधारमा सिट बाँडफाँडमा अगाडि बढ्ने सहमति बताएको छ।